नुवाकोटको आयोजनामा र मखमली मिडिया प्रालीको सहजीकरणमा लिखु गाउँपालिका वडा नम्बर 4 मा आर्थिक वर्ष 2078-79 को दोस्रो चौमासिकमा सम्पादित कार्यहरू तथा नागरिकहरूलाई प्रदान गरिएको सेवाको बारेमा सार्वजनिक सुनाइ कार्यक्रम हुन गइरहेको छ। निर्धारित समयभन्दा हामी केही समय पछाडि धकेलिसकेका छौँ, त्यसको लागि सर्वप्रथम त हामी क्षमा माग्न चाहन्छौँ र ढिला नगरिकन आजको यस सार्वजनिक सुनाइ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सेवाग्राहीसँग सेवा प्रदायक र सेवाग्राही बीच हुने गरेको समन्वय सहकार्य, त्यसै गरी योजना, बजेट के कस्ता गतिविधिहरू भइरहेका छन्, वडाभित्र पालिकाले के कस्ता बजेटहरूलाई प्राथमिकताको साथ लागू गरिरहेको छ, त्यसको विषयमा चाहिँ विशेष प्राथमिकता दिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी नागरिकहरूको गुनासोहरू रहन्छ, त्यसै गरी जनप्रतिनिधि कर्मचारीहरूको जवाफ रहन्छ, सवाल जवाफको साथमा अघि बढ्नेछौँ। आजको सार्वजनिक सुनाइ कार्यक्रम र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। अब हामी लिखु गाउँपालिका वडा नम्बर 4 मा यस आर्थिक वर्षमा भित्रिएको बजेट, योजना, त्यसको कार्यान्वयनको अवस्था के छ त्यसको बारेमा हामी जानकारी लिनतर्फ लाग्दैछौँ। यसै वडाका कार्यवाहक वडा अध्यक्ष पदम बहादुर राईज्यूलाई वडामा भइगरेका आर्थिक, त्यसै गरी सामाजिक सबै गतिविधिहरू, बजेट, त्यसै गरी कार्यान्वयनको अवस्था के छ त्यसको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस हाम्रा मिडिया सर र अन्य यहाँ विभिन्न तहतर्कमा हुनुभएका विभिन्न पार्टीका दल पार्टीका प्रतिनिधिहरू र आज म यस लिखु चारका वार्षिक विनियोजनको वार्षिक 5 वर्षको आय व्ययको प्रस्तुत गर्न गइरहेको छु। सब आदरणीय मित्र साह्रै धन्यवाद। 5 वर्षको हाम्रो यसै मात्रै यस आर्थिक वर्षको हाम्रो विनियोजन रकम यस प्रकारका छन्। महिला अवलोकनको भ्रमणको लागि 1,50,000 यो सम्पन्न भएको छ र दलित उत्थानको लागि यो सम्झौता भएको छ, हुनेछ। क्षेत्रपाल क्याम्पस सञ्चालन खर्च सहयोग यो बाँकी छ, यो बाँकी नै छ, यो सम्झौता हुनेछ। र खेलकुद सामग्री खरिद महेन्द्रले जनसेवा यो प्राप्त भइसकेको छ। एक धारा एक घर लाइन विस्तार यो बाँकी नै छ।
यस वडामा प्राप्त बजेट अनुसार प्रगति विवरण प्रस्तुत गर्दैछु। करिब 50वटा योजनाहरू विनियोजन भएका थिए यो आर्थिक वर्षमा र एक दुईवटा केही विनियोजन हुँदै पनि छन् अहिलेसम्म। र त्यसअनुसार हाम्रो यो उपभोक्ता समिति गठन गरेर सबैको सम्पन्न भएको छ 50वटैको। एक्लेसिया चर्च पुनर्निर्माणको लागि 1,50,000 विनियोजन भएकोमा यो सम्झौता भएर सम्पन्न भएर पेमेन्ट भइसकेको छ। दोभान चौतारा तल मरणपाटी निर्माणका लागि पनि 3 लाख रुपियाँ विनियोजन भएकोमा सम्झौता भइसकेको छ, यो कार्य अगाडि बढिरहेको छ। त्यसै गरी भीमसेन थान मन्दिर गडखार 3 लाख रुपियाँ विनियोजन भएको सम्पन्न भइसकेको छ। भगत खोल्सा क्रियापुत्री भवनमा थप कार्य गर्नको लागि 1,50,000 विनियोजन भएकोमा त्यो पनि सम्पन्न भइसकेको छ। चण्डेश्वर चण्डमुण्ड गणेश मन्दिर प्राङ्गण सुरक्षा शीर्षकमा 3 लाख रुपियाँ विनियोजन भएकोमा त्यो पनि सम्पन्न भइसकेको छ। रानीभार देवीको मन्दिर पुनर्निर्माण 1 लाख रुपियाँ विनियोजन भएकोमा पनि यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी रानीभार माथिल्लो चौतारा निर्माण 1 लाख रुपियाँ यो पनि सम्पन्न भइसकेको छ। श्री थानपति क्षेत्रपाल मन्दिर पेटी निर्माण प्लास्टर एवं रङरोगन कार्य यसलाई 6 लाख रुपियाँ विनियोजन भएकोमा यो काम पनि सम्पन्न भइसकेको छ।
त्यसै गरी अनुप खत्रीको घर अगाडिबाट खोला ओर्लिने सिँढी निर्माण कार्यमा 1 लाख रुपियाँ विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। चुरोटे आँपा बोटेदेखि खोलामा ओर्लिने बाटो 1,50,000 विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। गड्खा टार ठुलो चौतारीदेखि चौर तरकारी सङ्कलन भवनको आसपास विश्राम स्थल निर्माण शीर्षकमा 2 लाख रुपियाँ विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक चौगडा 1मा रहेको दोभान चौतारो निर्माण 2,25,000 सम्पन्न भइसकेको छ। सेरा मुहानदेखि गैरीगाउँसम्म जाने मोटर बाटो 3 लाख रुपियाँ सम्पन्न भइसकेको छ। गड्खार पुल मिरमिरे चौतारो हुँदै बाहुन चौतारो बीच सडक गड्खार बगैँचा सडक कालोपत्रे यो चाहिँ हाम्रो म्याचिङ फन्डमा प्रदेश सरकारबाट 99,94,000 र हाम्रो स्थानीय सरकारबाट पनि उत्तिकै रकम गरी यो सम्झौता भएर निर्माणको चरणमा छ। मन्जुदेखि सिसौघारी हुँदै रुद्राक्षघारी जोड्ने मोटर बाटो यसको 11 लाख रुपियाँ विनियोजन भएकोमा यो पनि कार्य सम्पन्न भइसकेको छ। गैरीगाउँ ओमबहादुरको घर अगाडि मेसिनरी वाल निर्माण रु 1 लाख विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। साबिक चौगडा 1 तल्लो चौतारादेखि बगरसम्म जाने बाटो शीर्षकमा रु 1,50,000 विनियोजन भएको थियो, यो पनि कार्य सम्पन्न भइसकेको जानकारी गराउन चाहन्छु। त्यसै गरी सेरा मुहानदेखि गैरी गाउँसम्म जाने बाटो 3,75,000 यो पनि सम्पन्न भइसकेको छ। मदनको घरदेखि गाडारेसम्म बाटो ग्राभेल रु 1 लाख यो पनि सम्पन्न भइसकेको छ। ठुटे बराको बोर्डदेखि ड्याम साइट दोभान मोटर बाटो 5 लाख रुपियाँ सम्झौता भइसकेको छ र काम पनि सम्पन्न भएर यो चाहिँ पेमेन्टको क्रममा रहेको छ। गड्खार सिटौला थानदेखि दोभान चौतारोसम्म बाटो मर्मत यो पनि सम्पन्न भएको छ। मूल सडकदेखि गाधारेसम्म ग्राभेल रानीबार 4 लाख विनियोजन भएकोमा यो पनि सम्पन्न भएको छ। त्यसै गरी रानीटार पँधेरो ओह्रालो बाटो ढलान यो चाहिँ समिति गठन भएर सम्झौता हुने क्रममा रहेको छ। कुनी खोला स्थित बुदुने पुल र चाम खोल्सा पुल पुनर्निर्माण रु 12 लाख यो सम्पन्न भइसकेको छ। चुपप्रसाद भट्टको घर अगाडिदेखि 4 नम्बर कुलोसम्मको बाटो मर्मत 2 लाख रुपियाँ विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। नेपाल आदिवासी जनजाति भवन सम्पन्न गर्नको लागि 1 लाख विनियोजन भएकोमा यो पनि सम्पन्न भएको छ। चौगडा संस्कृति सम्पदा संरक्षणको भवन निर्माण रु 5 लाख यो सम्पन्न भइसकेको छ। 4 नम्बर वडा कार्यालय परिसरमा विश्राम स्थल तथा पार्किङ निर्माण यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी साबिक चौगडा 8 तादी खोलामा कटान रोक्न रु 10 लाख विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको जानकारी गराउँछु। त्यसै गरी सिमरा सिँचाइ जल उपभोक्ता संस्था आर्थिक सहयोग भनेर 2,25,000 यो पनि काम सम्पन्न भइसकेको छ। प्यानी ट्याङ्की हुँदै बन्डाडा गुम्बा बाटो 2,25,000 काम सम्पन्न भइसकेको छ। बाहुन चौतारा राधाकृष्ण मन्दिर निर्माण 2,50,000 यो पनि सम्पन्न भइसक्यो। अशोक कुमार राईको घरदेखि झोलुङ्गे पुलसम्म जाने बाटो निर्माण 2,70,000 यो पनि सम्पन्न भइसकेको छ। वडा नम्बर 4 को झोपु जाने चोकमा हावाघर निर्माण 5 लाख यो पनि हाम्रो सम्झौता भएर काम भइरहेको छ। दुप्चेश्वरी महिला बहुउद्देश्य सहकारी संस्था भवन निर्माण 3 लाख रुपियाँ विनियोजन भएकोमा यो पनि सम्पन्न भइसकेको छ। कुनी खोला हावाघर निर्माण 2 लाख यो पनि सम्पन्न भइसकेको छ। साबिक चौगडा 1 तल्लो चौतारादेखि बगरसम्म जाने बाटो 2 लाख यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी चौगडा तल्लो चौतारादेखि झोलुङ्गे पुलसम्म जाने बाटो 1 लाख यो पनि सम्पन्न भयो। गड्खार पुलदेखि कुनी खोलासम्मको सडक सरसफाइ एवं मर्मत सुधार 1,75,000 यो पनि सम्पन्न भइसकेको छ। यसरी हेर्दा हाम्रो 90% भन्दा बढी योजनाहरूको सम्झौता गरेर सम्पन्न भइसकेको छ। त्यसै गरी जम्मा दुईवटा योजनाहरू चाहिँ सम्झौता हुन बाँकी छ, एउटा चाहिँ समिति मात्रै गठन भएको छैन। योजना सम्बन्धमा प्रगति विवरण यही हो। अनि म वडाबाट हुने केही काम सम्बन्धमा केही जानकारी गराउन चाहन्छु। हाम्रो व्यक्तिगत घटना दर्ता भनेर 5वटा घटना दर्तालाई बुझिन्छ। जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद लगायतका घटना दर्ता हुन्छ।
यो चाहिँ हाम्रो अनलाइन प्रणाली मार्फत घटना दर्ता हुँदै आएको छ। 35 दिनभित्र घटना दर्ता गर्न आउनुहुन्छ भने निःशुल्क रूपमा घटना दर्ता हुने व्यवस्था छ। त्यसपछि आउनुभयो भने विलम्ब शुल्क भनेर 200 रुपियाँ लाग्छ। अनलाइन प्रणाली मार्फत घटना दर्ता भइरहेको छ। अनि त्यसपछि राजस्व सम्बन्धमा भन्नुपर्दा अहिलेसम्म यो आर्थिक वर्षको अहिलेसम्मको राजस्व 3,54,043 रुपियाँ आजसम्मको राजस्व यति जम्मा भएको छ। यो राजस्व पनि हामीले कृषि विकास ब्याङ्कको छहरे शाखामा प्रत्येक 10-10 दिनमा लगेर जम्मा गर्ने गरेका छौँ।
जो हाम्रो अहिलेसम्म भइरहेको फोहोर गत वर्षको जुन विवरणहरू, जुन एक घर एक धारा हाम्रो जो भनिएको थियो, यस चौरा बजारमा हाम्रो करिब 10 लाख होइन, 10 लाख यो भएको छ। त्यसै गरी अर्को खानेपानी हाम्रो गणखार बगैँचा त्यो पनि सम्पन्न भएको छ, एक घर एक धारा। त्यसै गरी अब अहिले हालको नचनडाँडामा एक घर एक धारा त्यो पनि सम्पन्न भएको छ। त्यसै गरी अब यो खानेपानी सम्बन्धमा अब जुन बाटोको विस्तारको लागि हाम्रो गणखार गाउँ बिच छिर्नेमा हाम्रो 30 लाख योजना पर्यो, त्यो सम्पन्न भएको हो। र त्यस पछाडि जो अब पिचकै हकमा अहिले हुँदै गर्दाको त्यो पिच हुँदैछ हाम्रो झन्डै 2 करोड आएकोमा 1 लाख 1 करोड 20 होइन हजुर, 1 करोड अहिले सम्पन्न काम हुँदैछ। त्यसै अब मठ मन्दिरकै कुरा गर्ने हो भने थानापति, यसै गरी चण्डीभूमि, भीमसेन थान, अब यसै गरी गणेश थान, अब माथि चन्द्रमुण्डा, यस्ता मन्दिर देवी मन्दिरहरू पनि बनिएको छ। त्यसै गरी अब भनौँ न भवनकै कुरा भने अहिले महिला सञ्जालको हाम्रो यही थानापति अगाडि नै छ मन्दिर के अरे भवन। त्यसै गरी अब हाम्रो अन्य भवनको कुरा चाहिँ के भने अब तल पनि यसपालि नै सम्पन्न भएको थियो, के अरे दुध डेरीको के नाम थियो त्यसलाई, बहुउद्देश्य सहकारी पनि त्यहाँ पनि मर्मत समारको लगानी परेको छ। अब त्यसै गरी जुन अब यहाँ धेरै धेरै योजनाहरू प्राप्त भएको छ, यो मैले ठुलो योजनाहरूको कुरा राखेँ। त्यसै गरी अब जुन यो कटानहरूको लागि पनि अघि नै प्रस्तुत भयो। त्यसै गरी अब जुन कटानको लागि जुन अब बस्ती संरक्षण तल दोभान चौतारा भन्छ, दोभान चौतारा बस्ती संरक्षण त्यसमा 1 लाख रुपियाँ दाम छ, त्यो बाँकी छ, त्यो सम्झौता भइसकेको छ। त्यसै ड्यामहरू 20 लाखको चाहिँ त्यो बस्ती संरक्षणको फोहोर गटको 20 लाखको चाहिँ मिश्रित वाल उठाइयो। यस्ता धेरै अब विभिन्न योजनाहरू यस लिखु चारले जो आएको यो गाउँपालिकाबाट छुट्याएको रकम त्यो हामीले एक सुख पनि कुनै हामीले यो जनप्रति र हाम्रो कर्मचारीले समन्वय गरेर टोल टोलमा गएर समिति गठन गरी समितिका साथीहरूलाई समितिका अध्यक्षहरूलाई जिम्मा दिएर काम लगानी भएको छ। उहाँहरूले तहस नहस गरेर आफ्नो सही ढङ्ग रूपमा चाहिँ जुन छुट्याएको विनियोजन उनले सदुपयोग गरेर आज यस लिखु चारमा सम्पन्न जो जति छ आएको रकममा सम्पन्न भएको मलाई विश्वास लाग्छ भन्ने म विनम्र।
यस लिखु गाउँपालिका वडा नम्बर 4 ले यस वर्ष 2078-79 को आफ्नो वार्षिक बजेट कहाँ कहाँ कति कति खर्च भयो, कुन कुन काम भयो भन्ने कुरो यो सार्वजनिक गर्ने यो सार्वजनिक सुनवाई हो। यो जनतालाई सुसूचित गराउने र पारदर्शी गराउनु पर्ने उद्देश्यले यो आज सार्वजनिक सुनवाई हुन गइरहेको छ। हो, हिजो यस्तो अवस्था थिएन। छन त अन्य गाउँपालिका के अरे अन्य कार्यालय प्रमुखहरू कार्यालयहरूमा पनि तपाईँको अरबौँ अरबौँको योजनाहरू हुन्छ। हामीले यो यसरी थाहा पाउने, जानकारी पाउने काम पनि अवस्था रहँदैन। ए बाबु आउनु न। आज यो लिखु गाउँपालिकाले स्थानीय तहले आफूले गरेको भएको कामहरू यो प्रस्तुत गर्नको लागि 2072 को संविधान र यो 2074 को यो स्थानीय तहको नियमावलीले हामीलाई यो दिएको अधिकार हो। त्यही अनुरूप आज हामीले यस गाउँपालिकाको वडा नम्बर 4 मा के के योजना पर्यो, कहाँ कहाँ के के भइरहेछ, के हुनुपर्ने हो, त्यो सबै जानकारी चाहिँ यहाँहरू यो जनमानसमा हामीले प्रस्तुत गर्नुपर्छ र यो पारदर्शिता पनि हुनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम सार्वजनिक सुनवाई हुन गइरहेको छ। यसलाई तपाईँहरूले भर महत्त्वका साथ यसलाई प्रयोग गर्नुहोला र नबुझेको कुराहरू सोध्नुहोला। वडाज्यूले यहाँ भन्नुहुन्छ, सचिवज्यू हुनुहुन्छ, नबुझेको कुराहरू कहाँ के खर्च आयो, कति खर्च भयो, कति बाँकी रह्यो, कति अधुरो भयो, त्यो बारेमा पनि हाम्रो वडा अध्यक्षज्यूले भनिदिनु हुनेछ भन्ने विश्वास लिँदै आजको यो मखमली मिडिया प्रणालीलाई सर्वप्रथम त म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो लिखुमा भएको विकास निर्माणको कामको बारेमा जुन यो मखमली मिडिया प्रणालीले जुन यो जनता सामुन्ने पुर्याइदिने लाग्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार।
शैलेन्द्र कुमार राई, क्षेत्रफल माविको अध्यक्ष, विवेशको अध्यक्ष। पक्कै पनि हामी 3 नम्बर वडामा पनि गयौँ, त्यहाँको भन्दा चाहिँ हाम्रो धेरै राम्रो भएको छ कामहरू पनि। जस्तो 5 वर्षको पिरियडमा 5 वर्ष सकिने लागिसक्यो, जुन जुन बजेट चाहिँ जुन जुन शीर्षकमा छुट्याएको थियो, बजेट विनियोजन भएको थियो, त्यो चाहिँ सम्पूर्ण काम भएको छ। किनभने हाम्रो वडा अध्यक्षज्यू चाहिँ कस्तो हुनुहुन्छ भने उहाँले चाहिँ एउटा गाउँपालिका, लिखु गाउँपालिका अध्यक्षसँग चाहिँ एउटा पार्टी अलग, विचार अलग भए पनि एउटा सम्बन्ध रिलेसनको नाताले गर्दा उहाँले चाहिँ जहिले पनि समन्वय गरेर काम गर्नु भएको छ। र यहाँ बजेट कुनै पनि उहाँले भनेको जस्तै सचिवज्यूले पनि भन्नुभयो, यहाँ काम गर्ने मान्छेहरू चाहिँ सबैजना, मैले चाहिँ राम्रो, फेरि मेरो वडा नम्बर 4 भनेर राम्रो भनेको होइन, यहाँ चाहिँ जुन बजेट जुन जुन शीर्षकमा छुट्टाएको छ अहिले त्यो कामहरू सबै सम्पन्न पनि भइसकेको छ। कति त अब भुक्तानी लिन बाँकी होला होइन। विशेष गरी म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु यो कुरामा, उहाँहरू कुनै कुरामा पनि चुक्नु भएको छैन। र सबैले हामी चाहिँ कस्तो भने जनप्रतिनिधि चाहिँ यस्तै होस् भन्ने हामी चाहिँ चाहन्छौँ। अर्कोचोटि पनि हामीले चाहना चाहिँ यस्तै राखेका छौँ, जनप्रतिनिधिले चाहिँ कस्तो भने सेवाग्राहीलाई सदैव सेवा दिन सक्नुपर्छ। आफैले सचिव नहुँदाखेरि, अझ म त के भन्छु भने सचिव नहुँदाखेरि आफूले पनि त्यो सेवाग्राहीलाई चाहिँ हामीले कुनै पनि सिफारिस लेखेर दिन सकोस्, तपाईँहरूले त्यो सामर्थ्य राख्नुहोस्। र आगामी दिनहरूमा पनि अब तपाईँहरू पनि देख्न सकिन्छ कि सकिँदैन होइन, यदि तपाईँहरू नै आउनुहुन्छ भने त्यसको लागि अग्रिम तपाईँहरूलाई चाहिँ म शुभकामना, जितको अग्रिम शुभकामना दिन चाहन्छु भन्दै म शैलेन्द्र कुमार ओजेल भन्न चाहन्छु। धन्यवाद।
हाम्रो यस लिखु गाउँपालिका अन्तर्गत विकास अनुदानको बजेट यस लिखु गाउँपालिका वडा नम्बर 4 मा कति छुट्टिएको छ भन्ने चाहिँ प्रश्न अलि बुझिएन कि हामीले।
त्यो प्रश्न पार्ने
प्रश्न कति आयो यो आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा कति बजेट छ भन्ने त मेरो हेमबहादुर प्याकुरेल हजुर। म कर्मचारीको हैसियत पनि म यही यहाँको बासिन्दा भएको कारणले सोध्दैछु। यो चाहिँ प्रश्न खुलिएन, कति बजेट आयो लिखु गाउँपालिकाको चाहिँ अनुदान विकास अनुदानमा, त्यो चाहिँ प्रश्न भएन। अब यति यति भनेर चाहिँ ठाउँ 50वटा चाहिँ शीर्षक त तोकियो, तर टोटल बजेट कति आयो भने चाहिँ अलिक खुलेर आएन।
गाउँपालिकाबाट विभिन्न समयमा 1 लाख, 2 लाख, 5 लाख गर्दै शीर्षकहरू आउने गरेको छ। त्यो अनुसार एकमुष्ट रकम हामीले चाहिँ अहिले चाहिँ जम्मा जोड्नुपर्ने देखियो, सरले सम्झाइदिनु भयो। शीर्षकहरू चाहिँ 50वटा आएको छ, हिजो मात्रै पनि एउटा आएर 51वटा भयो। अब त्यो शीर्षक अनुसारको रकम जोडेर चाहिँ एकमुष्ट विवरण चाहिँ हामी प्रकाशित गर्नेछौँ। र सुरुमा चाहिँ वडाबाट विनियोजन हुने भनेर वडाको लागि सिलिङ चाहिँ 20 लाखको तोकिएर 20 लाख मार्फत योजनाहरू विनियोजन भएका छन्। Thank you.
मन्दिर बनाएको अहिले 12 वर्ष भइसक्यो। त्यहाँ भूकम्पले पनि अलिअलि केही क्षति पुऱ्याएको थियो। त्यसको लागि चाहिँ मैले पटक पटक चाहिँ वडा अध्यक्षलाई चाहिँ भन्दा पनि केही बजेट पनि आएन। त्यहाँ मर्मत केही गर्नुपर्ने थियो। त्यो पहिला बनाउँदाखेरि अब एकदमै हामी गाउँलेहरूकै श्रमदानबाट बनेको हो, कुनै गाउँपालिकाबाट गाविसबाट परेको बजेट होइन त्यो। त्यसको लागि चाहिँ अब अलिअलि बजेट पाइन्छ कि भन्ने आश गरेको छु।
मलाई एउटा भन्न लागेको कुरो चाहिँ के छ भने यो गाउँमा होइन,
हल्ला नगरिदिनु होला है त।
मलाई एउटा हेलो, मैले माइक छोएँ कि माइकै बन्द भयो।
Hello check.
Hello, मलाई चाहिँ एउटा भन्नु लागेको कुरो चाहिँ यो गाउँमा के छ भने तपाईँको यो 4 नम्बर वडा भनेको चाहिँ तपाईँको यस्तो यो भौगोलिक दृष्टिकोणले पनि साह्रै तपाईँको यो नेपाल अधिराज्यभरमा म पनि 14 अञ्चल 75-76 जिल्ला घुमेको मान्छे हो होइन। तर यो यस्तो ठाउँ हो कि यस्तो ठाउँ यति सुन्दरता र यति सेफ ठाउँ दिएको छ, तर पनि यो ठाउँ चाहिँ किन विकास भएन, हामी विकासमा किन ओझेल पऱ्यौँ भन्ने कुरा चाहिँ मलाई अति नै यो चासो भएको कुराहरू हो कि। त्यो भएर अनि तपाईँको हामी चाहिँ कस्तो छ भने यो विकासमा चाहिँ हामी धेरै नै एउटा एक त तपाईँको हामी यो नेपालकै राजधानी काठमाडौँसँग जोडिएको जिल्ला, त्यसमाथि पनि हामी तपाईँको कस्तो भने यो चाहिँ तपाईँको हामी दुर्गमभन्दा पनि सुगम ठाउँमै हुर्केर सुगम ठाउँमै जन्मेको ठाउँ पनि हामी किन यसरी चाहिँ तपाईँको हरेक चिजमा चाहिँ अभाव भएर बसिरहेछौँ भन्ने कुरामा चाहिँ मलाई एकदम यो मनमा खटपटी भइरहन्छ कि। त्यो कारणले गर्दा मलाई अहिले यो जब यो तपाईँको यो 64 सालको चुनाव पछाडि तपाईँको यो जब यो के अरे यो मध्य पहाडी लोकमार्ग खुलेपछि बल्ल हाम्रो नुवाकोटमा चाहिँ हल्का देखिन आएको कुराहरू चाहिँ त्यति मात्रै हो कि, नत्र पहिला अगाडि केही पनि यहाँ चाहिँ विकास निर्माणको कामहरू खासै मैले देखेको चाहिँ छैन है। म पनि 32 सालमा जन्मेको हो होइन। र अहिले के हो भने हामी चाहिँ अब सबै सुगम भइसक्यो, तर हामी चाहिँ ओझेल परेको चाहिँ एउटा लिखु पुल बन्या, हामी पनि एउटा तपाईँको जस्तै अहिले बाहिरी कुरा किन गर्नु होइन, ट्रान्समिसन लाइन भनेको तपाईँको कस्तो हुन्छ भने पल्लो गाउँ र पल्लो गाउँ जोड्ने कुराहरू हुन्छ होइन। तर हामीलाई चाहिँ के चाहना छ भने यो लब्दु, यो गणेश थान, हामी थानसिङ, ढिकुरे हामी सँगै जोडिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहेछ होइन। त्यो जोडिनको लागि चाहिँ तपाईँहरूले चाहिँ यसो पहल गरिदिनु भए हुन्थ्यो जस्तो लागिरहेछ मलाई। यो लब्दुमा चाहिँ एउटा लब्दु र हाम्रो गढारको चाहिँ त्यो एउटा कनेक्टिभिटी हुन्छ नि त, जोडिने, त्यो जोडिने चाहिँ बनाइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यति हो मेरो गुनासो। धन्यवाद।
म यही ठाउँको दीपकराज नेउपाने हो मेरो नाउँ। यहाँ आउनुभएका हाम्रा पालिकाका अहिलेका हाम्रा कार्यकारी सरलाई शुभकामनाको साथसाथै धन्यवाद पनि दिन्छौँ। र हाम्रा वडा अध्यक्षज्यू, सचिवज्यू, हाम्रा चाहिँ प्रशासनबाट आउनुभएका सरहरूलाई सबैलाई शुभकामना र यहाँ बस्ने सबै दाजुभाइहरूलाई पनि शुभकामना छ। वास्तविक कुरा यहाँ भनाइ के पर्यो भने हामी एउटा कुरा हाकिम साहब हजुरको अगाडि एउटा कुरा भन्न खोजेँ, दाजुभाइहरूको दुःख सुख कुरा। हामी यहाँ टोइलेट जस्ता पऱ्यौँ। टोइलेट क्या जतिसुकै राम्रो टाइल पनि लगाइएको छ टोइलेटमा, हेर्नुहोस् सफा पनि छ, तर टोइलेट दिनदिनै एक दिनमा चारपल्ट जाइन्छ पनि बस्न रुचाउँदैन नि मान्छे। हो त्यस्तै पऱ्यौँ, पिछोडिया भने त्यो। हेर्नुहोस् यहाँ हाम्रो कुनै न ब्याङ्क छ, कुनै न कार्यालय छ। साँच्ची कुरा गरौँ भने हाम्रो नुवाकोटको मध्यस्थल भने हाम्रै चौबडा पर्छ, यो लिखु गाउँपालिकाको अन्तर्गत। अब हामी चाहिँ कस्तो पऱ्यौँ भने खाँचो परेको दिन चाहिँ एक दिनमा 3 पल्ट पनि टोइलेट जाइन्छ, 4 पल्ट पनि, तर बस्दैन मान्छे। त्यस्तै भयौँ हामी। त्यस कारणले गर्दा सबै दाजुभाइहरूको दुःखै सुख भने वास्तविक कुरा यो हो। हेर्नुहोस्, न एउटा ब्याङ्क छ, न प्रहरी चौकी छ, न सुरक्षा पोस्ट छ, त्यहाँ के पनि छैन। त्यस कारणले गर्दा हामी पछाडि पऱ्यौँ भन्ने हामीलाई अवस्था भएको छ। अब झिनामसिना बजेटहरूमा चाहिँ राम्रो गरेको छु, काम गरेको ठाउँमा सफा छ, नराम्रो के पनि छैन। वडा अध्यक्षले बदमासी गर्ने खालको मान्छे पनि थिएन, मरेर जाने पनि अहिले भएको निवर्तमान पनि छैन। यसलाई हामीले दोष दिनु नै हुँदैन। यहाँ भएका कर्मचारीहरूले लापरवाही गर्छन् कि भन्नु पनि पऱ्यो होइन। काम गर्ने मान्छेहरूले लगेका उपभोक्ता समितिका अध्यक्षहरूले लापरवाही गरेर खान्छन् कि भन्ने पर्या पनि छैन, राम्रो गरेका छन्। मैले एउटा मन्दिर बनाइरहेको छु, बजेट विनियोजन भएको छ 2.5 लाख रुपियाँ। हजुरहरूले गएर नजर लगाइबस्नुहोस्, मैले पैसा तिर्नु परेको छ भले हिसाब गरेर 4.5 लाख रुपियाँ। अब कहाँबाट खोजेर ल्याउने मलाई थाहा छैन। हाम्रै व्यवहार त्यस्तो परिरहेको छ, हाम्रो आत्माले गरेको छ। सबैजना साथीहरूले खाना भनेर होइन राम्रो गरेका छन्, कसैलाई दोष छैन। यहाँ भए जति कुरा अरू झिनामसिनाहरू कुरा पनि राम्रै छ, नराम्रो केही पनि छैन। तर एउटै कुराको ऊ पऱ्यो, हामी टोइलेट जस्ता भयौँ हाम्रो ठाउँ। यति हो सर हाम्रो भनाइ। धन्यवाद।
लिखु 4 को चाहिँ सबै वडामा सब स्टेसनबाट चाहिँ छुट्टै बत्ती दिने, बत्ती कहिले पनि नजाने, यो यसको लाइन चाहिँ उहाँ सिन्धुपाल्चोकसम्म पुग्ने भइरहेछ। यहाँ 5-6 वर्ष भइसक्यो लाइन टाङ्गेको यहाँ। त्यो अहिलेसम्म त्यो हाम्रो विद्युत जडान भएको छैन। एक दुईवटा व्यक्ति अथवा कुनै मान्छेहरूले चाहिँ अवरोध गरेको कारणले गर्दा रोकेर बस्या भन्ने खबर आइरहेको छ। यो कुरा हो होइन। यहाँहरूले मिडिया, अब तपाईँहरू जुन यो मखमली मिडिया प्रणाली भन्ने जुन हाम्रो सहजीकरण गर्न आउनु भएको छ, यो कुरा चाहिँ सर्वप्रथम यो लिखु 4 चौवडाको चाहिँ सबभन्दा ठुलो इस्यु नै यो भइरहेछ। 5 वर्ष भइसक्यो यो वडामा चाहिँ यो सब स्टेसनले चाहिँ छुट्टो लाइन दिने, यो एरियामा चाहिँ बत्ती नजाने भनेर चाहिँ नेपाल सरकार मार्फत विद्युत प्राधिकरणले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ पोलहरू जडान गरिरहेको छ। अहिलेसम्म त्यसको कुनै सुनाइ भएको छैन। बिचमा आएर यो आर्थिक वर्षमा बिचमा आएर अलिकति लाइन टाङ्गिएको छ। त्यो लाइन टाङ्गिसकेपछि पनि यहाँ दुई चारवटा पोल राख्न नसकेर त्यो त्यत्तिकै भइरहेछ। र हामी अब हुरी बरास लाग्ने सुरु समय आयो। हामी सधैँभरि बत्तीको पिँधमा अँध्यारो भने जस्तै अवस्थामा हामी पुग्ने अवस्थामा भइरहेछ। यहाँ सिन्धुपाल्चोकमा लाइन यसो फेस गयो भने यहाँ चौवडासम्म अन्धकारमा परिन्छ। यो कुरा चाहिँ यहाँहरूले चाहिँ सबभन्दा पहिलो चाहिँ सम्बन्धित निकायमा चाहिँ यो लिखु गाउँपालिका मार्फत र तपाईँहरूको चाहिँ यो मिडिया मार्फत चाहिँ विद्युत प्राधिकरण अथवा कुन हुन्छ, यो चाहिँ कुरा चाहिँ प्रष्ट चाहिँ रूपमा चाहिँ सब हाम्रो मुख्य चाहिँ माग चाहिँ यो लिखु 4 चौवडाको चाहिँ।
जो सहभागीबाट आएको मतामती सुझावहरू जो छ लिखु 4मा नम्बर 1मा ज्ञानराजजीले भन्नुभएको भैरवी मन्दिरको विषयवस्तुमा हाम्रो लिखु 4मा जम्मा 20 लाख रुपियाँ उपलब्धि भएको हो। जो छ हामीले विनियोजन गर्नु पर्दाखेरि हामी सबै बसेर बस्दा कुन कुन योजनामा कुन कुन लगानी गर्ने भनेर हामी छलफलमै रहेर नै यो काम गरेको हो। भाग अंशभन्दा जस्तै भयो, एउटै अंशभन्दा जस्तै भयो। जो अब उहाँ मर्मतको कुरा गर्नुभयो, हाम्रो पैसा रकम थोरै आयो, त्यही भएर त्यो हुनु नसकेको। त्यस पश्चात त्यसको जुन अब बाँकी रही रकम जो गाउँपालिकाबाट चाहिँ उपलब्धि भयो, त्यस उपलब्धिमा कतिपयले यहाँ झन्डै झन्डै 80 लाख 85 लाख करोडौँ जति यहाँ भित्रिसक्यो, मात्रै वडाले दिएको 20 लाख हो। 20 लाखले कहाँ कहाँ भ्याउने? जो छ त्यो त्यसमा हामी लगानी गऱ्यौँ। त्यसलाई पनि अब त्यसमा कुनै ठुलो कुरो भएन। योभन्दा अगाडि गाउँपालिका नै पुग्नु भएको होला। म जति आएको चाहिँ हामीले धमाधम वडाबाट सिफारिस गरेर पठाएको छ, पठाएको जति जो आछ आछ, नआएको बाँकी पकाउने होला, गाउँपालिका थाहा हुन्छ। त्यसै गरी यो अब त्यो भैरवी मन्दिर पनि मर्मत होला, पछि जो साथीहरू निर्वाचित भएर आउनु होला त्यसको लागि धैर्य गर्नुहोस्, अनिवार्य बन्छ, ढुक्क भएर बस्दा हुन्छ। नम्बर 2मा मधुराईले विकास निर्माणको कुरा गर्नुभयो, ठिक छ, उहाँले राखेको कुरा म जिज्ञासा त्यसो भन्छु। आधार स्थानीय तहमा निर्वाचित भए पश्चात विगत 5 वर्षको प्रगति विवरण वडा नम्बर 4 लेखु कापा क नम्बर 1मा सडक निर्माणतर्फ गन्ठार भित्री सडक कालोपत्रे गरिएको, गन्ठार पुलदेखि मिरिमिरे चौतरा हुँदै राधाकृष्ण मन्दिर एवं बीच बगैँचा सडक कालोपत्रको क्रम रहिरहेको छ। त्यसलाई विकास मान्नै पर्छ हाम्रो चारले। कुनी खोलामा शाखा सडक ढलान माथि छ, झन्डै झन्डै 40-50 मिटरको छ। गन्ठार पुलदेखि मेरीमेरी चौतरा जाने बाटो 63 मिटर खण्ड ढलान उहाँ हाम्रो दिपक राजीले नै गर्नुभएको हो। खण्ड मजदेखि रुडासी घारी जाने सडक खण्ड ढलान भाग्यमानी दर गाँडारीसम्म नयाँ ट्र्याक निर्माण गरेकै हो। त्यो ढलान भनेको जुन हाम्रो निर्माण ढलान गरेको छ हो, त्यो गरेकै हो। नचन डाँडादेखि भण्डारी देवी थली स्थलसम्म नयाँ ट्र्याक निर्माण त्यो भएकै हो। गन्ठार पुलदेखि पञ्चकन्या जाने नयाँ ट्र्याक निर्माण, चौगडा माथिल्लो बजारदेखि बगर खेत जाने बाटो ढलान त्यो जो छ रानीबारमा छ, त्यो बन्दीमा छ। विनियोजन भइसके कार्य अगाडि बढेको छ। आङेतारदेखि 400 बगर ओर्लिने सिँढी निर्माण माथि रानीबारमाथि त्यो सम्पन्न भएको हो। चुरोटी आमाबोटदेखि चौगटे बगर ओर्लिने सिँढी निर्माण, चौगडा बजारदेखि चौगटे बगर ओर्लिने सिँढी निर्माण भइसकेको हो। छापदेखि पानीघाट बगर ओर्लिने सिँढी निर्माण, चौगडा तल्लो बजारदेखि पानीघाट बगर ओर्लिने सिँढी निर्माण।
बाहुन चौतारादेखि बगर ओर्लिने सिँढी निर्माण, खरमबटे भेगदेखि बगर ओर्लिने सिँढी निर्माण एकदम स्पटमै छ यो सिँढीहरू। पञ्चकन्या छेउदेखि माथ फाँट ओर्लिने सिँढी निर्माण। यो पञ्चकन्या कहाँ? ए ध्रुव। अब खानेपानीतर्फ, खानेपानी व्यवस्थातर्फ गणखार बगैँचा एक घर एक धारा, अघि नै मैले भने फेरि विकास कहाँ खोइ के भयो भन्ने कुरा सवालमा यो मोटामोटी दिएको हुँ। योजना सम्पन्न भई सञ्चालन रहेको चौडा तल्लो बजार एक घर एक धारा खानेपानी आयोजना सम्पन्न भई सञ्चालन भई रहेको, सञ्चालनमा रहेको। नचनडाँडा एक घर एक धारा खानेपानी आयोजना सम्पन्न सञ्चालन रहेको। गणखार एक घर एक धारा खानेपानी आयोजना निर्माणाधीन रहेको अहिले बन्दैछ। मन्दिरतर्फ तथा सांस्कृतिक सम्पदातर्फ राधाकृष्ण मन्दिर जीर्णोद्धार गरी पुनर्निर्माण गरेको, थानापति मन्दिर पुनर्निर्माण गरिएको, चण्डीभूमि मन्दिर निर्माण, भीमसेन थान मन्दिर पुनर्निर्माण, चण्डेश्वरी चन्द्रमुण्ड गणेश मन्दिर निर्माण। अब विकासकै कुरा गर्ने भने अब जो जति आयो रकम हामीले जो छ त्यसमा लगानी भइरहेको छ र जो आएको रकम विकास निर्माणको लागि भनौँ सबै चिज कुनै पनि एकैचोटि सम्पन्न हुन्छ कसैले पनि गर्न नसक्ला। यस 5 जस्तो भनौँ न जुन भत्के टुटेको बिग्रेको नासेको यो हामीले पहिलो चरणमा हामीले निर्वाचित हुनु पुग्यौँ। भूकम्पको प्रसादले पनि हामीले भोग्नु पर्यौँ। विभिन्न थरथरका विभिन्न जनमासले पनि हामीलाई कतिले धन्यवाद दिए, कतिले ताली बजाए, कतिले गाली गरे। हामी प्रतिनिधि भइसकेपछि हरेक हरेक कुरामा हामी सहनशीलता हुनुपर्दो रहेछ। यहाँ जो हाम्रो यहाँ सहभागीहरूले भन्नुभयो मलाई सायद चित्त बुझेकै छ। जो छ टुटफुट, अब टुटफुट छ त्यो पछिको निर्वाचित अब नजिकै आइसक्यो, मनन गर्नुहोला, कसलाई योग्य व्यक्ति ठान्नुहोला, पार्टी नसोचिनु, स्थानीय तहमा इमान्दारी व्यक्तित्व छान्नुहोला भन्छु। त्यसै गरी यो विकास क्रमको म जानकारी गराएँ। अन्य त कति छन् अब त त्यसमा बाँकी नै छन्। दीपक राज नेउपानेजीले भनेको टोयलेट विषय उहाँले सान्दर्भिक कुरा गर्नुभएको छ, बन्छ अधुरो रहन्छ। अब तपाईँको त्यो कति लाखको रकम हो काम होइन त्यही विषयमा हो, 2 लाख कतिको रकम हो, काम चाहिँ 4 लाखको देखिन्छ भन्ने कुरा पनि एउटा सवाल आयो, त्यसमा नि सान्दर्भिक कुरै छ।
होइन, मैले यो
बत्ती हेडलाइनको विस्तारको लागि यहाँ कतिपय उठ्यो साथीहरूमा होस् भएको कुरा सही हो, उहाँले जिज्ञासा राख्नु सवाल नै हो। जो यहाँदेखि टाँगियो यो दरबारको पालाको कुरा म गर्दैछु। किन यो बत्ती लाइन विस्तार हुँदा हुँदै हामीले सचिवज्यू हामी बसेरै छलफल गऱ्यौँ, यो बत्ती कहाँबाट आयो, कहाँ कसले ल्यायो? अनि हामी गाउँपालिकासम्म हामी सुझाव गऱ्यौँ, गाउँपालिकाले त्यति महत्त्वपूर्ण हामीलाई चाहिँ सुझाव नआउनु सकेन, यो कहाँ आकाशबाट आयो पटलबाट, त्यो कसको द्वाराबाट कति रकम आयो जाने। हामीले त प्रतिनिधि भइसकेपछि हामी त त्यहाँ दाबे गरेकै छौँ, त्यो जवाब त्यति उहाँको यो त्यो अवस्था भएको हो। हुन त यहाँ सब स्टेसन बसेपछि 1 घन्टा 5 मिनट पनि बत्ती जानु हुँदैन भनेकै हो, यो जनताको माग होइन, हाम्रो सम्पूर्ण यो 4 नम्बर जनताको माग हो। यहाँ 5 मिनट त्यत्रो धरास यत्रो चाहिँ अब रुख लाइन ल्याएर चाहिँ राखिहाल, त्यहाँ खतरा स्थिति छ। यहाँ त पहिले भन्ने गर्थे कि यहाँ अब 1 सेकेन्ड पनि बत्ती जाँदैन भन्ने चाहिँ हल्ला सुनेको, हुन चाहिँ अहिले 5-5 मिनट गइरहेछ। यसमा चाहिँ अब गाउँपालिकाले कुन तयमय गर्ने, अब पोलकै सार्ने हिसाब किताबमा गर्ने हो भने अहिले जुन अहिले नयाँ पिच कालीपत्र आउँदैछ त्यसमा कति रकम छुट्यो, त्यो विस्तार भयो। अब यो बारीहरूको छ लथालिङ्ग, यो लाइन भने सडक लाइनमा बिछाउनु पर्ने, मैले पनि कतिपय मैले गाउँपालिकामा राखेको छु कुरा है। अब त्यो गाउँ बारीमा राख्ने होइन, जता अब सडक लाइन छ सडक विस्तार लाइनमा लानुपर्छ, यो बारीमा टाँगिने हुँदैन, किन काम गर्दाखेरि धलफल हुन्छ। त्यो हुनाले त्यहाँको जनमासलाई चाहिँ किसानलाई चाहिँ ज्यान जोखिम हुन्छ भन्ने कुरा मैले बारम्बार राखेकै छु। अब जो बाँकी छ, जो हामीले 5 वर्षभित्र जो जति काम गर्यो त्यो त्यसको लेखाजोखा हामी यहाँ छँदैछ। यहाँ अनगिन्ती झन्डै झन्डै 5 वर्षको अवधिमा कति 9-10 करोडको हिसाब हाराहारी आयो होला। त्यसै हेर्ने हो भने हाम्रो वडामा 9-10 करोड आयो भने अन्य वडामा चाहिँ सङ्घीयबाट आउने, प्रदेशबाट आउने उनीहरू चाहिँ ल्याएर चाहिँ 15, 20, 25 करोडै गयो होला अन्य वडामा। त्यसको तुलनामा 4 नम्बर कमै भए पनि विकासको लागि कुनै घटिया छैन। हेर्नुहोस् त अन्य वडामा तपाईँहरू वल्लो गाउँ पल्लो गाउँ हेर्नुहोस् न, एउटा कालो पत्रो भने त एउटा कालो पनि देखिँदैन, खै अहिलेसम्म यो लिखु चारमा कालो पत्रो पनि देखिएको छैन, मात्रै हाम्रो यहाँ भएको हो। त्यो हुनाले त्यस हुनाले मैले भनेको थिएँ कि यो प्रधानमन्त्री स्वराजको लागि मैले यो नाली मात्रै नफाल्ने, अहिले त्यहाँ फालेपछि फेरि कुखुराहरू कुनै चिजले चाहिँ त्यही ओह्रालो हालेपछि पैसा किन खरिद गर्ने हो भनेर यसपालि चाहिँ मैले जुन जुन नयाँ ट्र्याक मिरमिरे चौध जस्तै सेरामानदेखि गैरी गाउँसम्म प्रधानमन्त्री स्वरोजगार एकदम महत्त्वपूर्ण देखिया छ। अहिले तल यहाँ चन्दनबारी भनिन्छ, त्यहाँ पनि अहिले के अरे छायालाल सर हुँदाखेरि, छायालाल हुँदाखेरि यो त्यो जुन सोलिङ गर्यो, सोलिङ गरेपछि झन् भद्र बोली हुँदो रहेछ कि सोलिङ नगरी त त्यतै राख्यो भने त्यो केही महत्त्वपूर्ण हुने रहेछ। सोलिङ राख्यो त ढुङ्गा यता जाने उता जाने, त्यहाँको जनताले बाँडिसक्नु भएन। अनि त्यसपछि हामीले छायालाल सर हुँदाखेरि त्यहाँ कार्यकारी मिटिङ बस्यो। बसेपछि त सबै साथीहरूले छायालालले के शब्द बोल्यो भने वडा अध्यक्षलाई पनि बोल्नु नदिने, उपाध्यक्षलाई पनि बोल्नु नदिने, सदस्यले जतासुकै होस्। अनि उहाँले बोलिसकेपछि मैले अनुमान गरेँ, ठाउँ ठाउँमा अनुमान गरेँ, यो हाम्रो लिखुमा भन्नुभयो। अनि त्यहाँ चाहिँ बोल्नुहोस् पनि भन्छ, बोल्नु पनि नदिने। अनि बोल्नु नदिएपछि मलाई चाहिँ हाकिम साहब मैले एउटा दुईवटा कुरोमा मलाई बोल्नु मन लाग्यो भन्दाखेरि नबोल्नुहोस् भन्यो। नबोल्नु के तपाईँले गर्ने भए हामी प्रतिनिधि के काम रह्यो निर्वाचित प्रतिनिधि, तपाईँ सबै वडा वडामा चाहिँ विनियोजन गर्नुहोस्, विकास निर्माण गर्नुहोस्। हामी वडाको सुझाव किन चाहियो, तपाईँ किन राखियो? त्यसै हतोएर हामी निर्वाचित भएको होइन। हाम्रो वडाको मेरो वडाको मेरो अधिकार छ, मैले त्यहाँको जनतालाई मैले बुझाउनुपर्छ। यसो नगर्नु भन्यो भने भन्दाखेरि फेरि अन्य वडा अध्यक्षले नगर्नु पढ्नु चुप लाग्नु, के को चुप लाग्ने, तिमीहरू चुप लाग्नु भने मात्र त्यही जवाब दिएँ। त्यो अर्थ कुशल सर छ। अनि त्यहाँ त्यहाँ के अरे जुन डुम चौतारा संरक्षण 20 लाख र अहिले 3 लाख चान्चुनको थियो दलान, माथि 20 लाखको मिसिङ्गे वाल, तल ढलान, बिचमा लड्के बरु आएको ढल्केको। तपाईँहरूले इस्टिमेट तपाईँ अनुमान गरेको भएदेखि तपाईँले इन्जिनियरले हाकिम साहबले अनुमान गरेर तपाईँले कसरी चाहिँ योजना त्यहाँ चाहिँ इस्टिमेट तयार गर्नुभयो, त्यो बिचको ढलेकोलाई चाहिँ के गरी अनुमान गर्नुभयो भने हाकिम हो कुन ठाउँ त्यो भन्नु त ए त्यो फलानु ठाउँ हो। त्यसैका लागि तल आरसी डलाउने माथि त्यो बिचको ढलेकोलाई किन जोडाइ गरेन, त्यही अनुमान गरे, त्यसमा पैसा थप्नुपर्छ भने। अनि चन्दनपुरमा पनि त्यहीबाट थपाएको। अनि त्यहाँ पछाडि 1,80,000 जुन त्यो गडाखाने पानीहरू त्यहाँ जानुको लागि मोटर गाडी जाँदैन, मान्छेले बोक्नु जानुको लागि बाटोको लागि 1,80,000 त्योबाट पारी गरे। विकास भने यही नै हो, एकैचोटि कुनै चिज पनि जग्गा जमिन एकैचोटि ढलान हुँदैन जस्तो लाग्छ मलाई। त्यो हुनाले जो जति यहाँ हाम्रो जिज्ञासा आयो त्यसमा ढुक्क हुनुहोस्, युनिको चारमा पैसा आएको आइगर्छ, ढलान भएको भए गर्छ। मैले पर्यटक क्षेत्र बनाउनु भनेर यो अहिले पानटिकीदेखि भनाइढुङ्गा खुड्किला प्रधानमन्त्री स्वरोजगारलाई लगाउनु भन्दाखेरि त्यस तालमेल मिलिएन। त्यसलाई पछि आउने जो पुस्ता साथीहरू आए तापनि पर्यटक क्षेत्र हाम्रो मुख्य डाँडो भनेको प्रधानमन्त्री, त्यसलाई चाहिँ जो साथी आए पनि मध्यनजर राख्दै विकास निर्माणको अगाडि बढाउन होला भन्दै म यहाँ दुई शब्द यस्तो बोलेँ।
सहभागीहरूको जिज्ञासालाई सम्बोधनसहित आफ्नो मन्तव्य राखिदिनु हुन प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वडा नम्बर 4 को सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित अन्य सम्पूर्ण गण्यमान्य आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, मेरो नाम महेश बहादुर बम, मेरो घर महेन्द्रनगर। लिखु गाउँपालिकामा म यही फागुन 16 गते हाजिर भएको छु। मलाई 2-3 हप्ता जति भयो। त्यति साह्रो यहाँको लोकलको हिसाबले मलाई जानकारी नहोला, बुझ्दैछु। र समग्रमा कुरा गर्नुपर्छ। मैले आज बिहान मलाई यो 3 नम्बर र 4 नम्बरमा सार्वजनिक सुनवाई आज हो भन्ने मलाई जानकारी थिएन। अस्ति हाम्रो यो मिडियाका सरहरू अफिसमा जानुभएको थियो, यो गति सुनवाई गर्दैछौँ सर भन्ने कुरा गरेको हो, त्यो म बिर्सेँ। ठ्याक्कै बिहान अध्यक्षजीले फोन गर्नुभयो, 3 नम्बरमा सार्वजनिक सुनवाई छ, आउनु पर्यो हाकिम साहब भनेर भन्यो। मैले फटाफट आधा आधी खाए जस्तो गरिकन म कुदिहालेँ। यो सार्वजनिक सुनवाईमा म इन्भल्भ हुने मान्छे हुँ। म सार्वजनिक सुनवाई भनेको सम्बन्धित जनताहरूले आफूले चुनेर पठाएका जनप्रतिनिधिहरूबाट विनियोजन भएको रकमको हिसाब किताब सबै माग्ने दिन हो आज सार्वजनिक सुनवाई भनेको।
त्यो देखाउनु त पर्यो।
तर देखाउनु भनेको गोसरा भोसर वाइज देखाउनु भने होइन फेरि आज। हो, देखाउनु भनेको बिल भरपाई सहित देखाउनु भनेको होइन। देखाउनु भनेको यो योजनामा 5 लाख विनियोजन भएको थियो, त्यो 5 लाखको काम त्यही हो, राम्रो भयो कि भएन, यत्तिकै हो सार्वजनिक सुनवाईको महत्त्व, यसको अर्थै त्यही हो। मैले बिहान पनि भने, म अहिले पनि भन्छु,
सामाजिक भाइले
सडकले, सिँचाइले, अरू अरू विकास निर्माण गर्ने अड्डाहरूले कत्रो प्रकारको कामकाज गरेको हुन्छ हाम्रो गाउँठाउँमा, त्यहाँ सार्वजनिक सुनवाई हुन्छ किन होला? हेर्नु त, 20 लाख वडा नम्बर 4 को बजेटको सिलिङ 20 लाख
जम्मा सही हो, सही हो,
है। एउटा पुल बन्छ, त्यो पुल 2 करोडभन्दा तलको बन्दै बन्दैन, त्यहाँ बनिरहेछ, ठेकदार साहबले बनाइरहेछन्, बनायो, अन्तिम बिल भुक्तानी गर्यो, गयो।
सही हो, सही हो।
हामी त्यहाँ कुनै केही सोध्छौँ, हामी त्यहाँ कुनै केही बुझ्छौँ, हाम्रो कुनै चासो छ? छैन। तर वडा कार्यालयबाट विनियोजन भएको 50,000को कुनै योजना पनि यदि छ भने हामी त्यहाँ त्यो चर्चा गर्छौँ। किन होला भने, किनभने हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो नजिकको सरकार भनेको स्थानीय तह हो। हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो सरकारलाई कर तिरेका छौँ। हामीलाई दुःख परेको बेला, हामीलाई अप्ठ्यारो परेको बेलामा हामीलाई सघाउने हाम्रा जनप्रतिनिधि हाम्रै अगाडिपट्टि छन्। त्यसैले हामी यो चियो पहरेदारी हामीले गरेको हो भने सरकारले गरेको काम पारदर्शी हुनुपर्छ, सबै जनताले बुझ्नुपर्छ, सबैले जान्नुपर्दछ भन्ने उद्देश्यका साथ सार्वजनिक सुनवाई हुन्छ। अब यो सार्वजनिक सुनवाईको सबैभन्दा पहिले हामीले कन्सेप्ट बुझ्नु पर्यो। यो लिखु गाउँपालिकाको सार्वजनिक सुनवाई होइन। यो लिखु गाउँपालिकाको सार्वजनिक सुनवाई होइन, यो लिखु गाउँपालिका अन्तर्गत वडा नम्बर 4 को सार्वजनिक सुनवाई हो। बस यत्तिकै बुझ्नु पर्यो हामीले। त वडा नम्बर 4 को सन्दर्भमा भए गरेका कामकाजहरूको जवाब दिने व्यक्ति भनेको वडा अध्यक्ष। अघि जवाब दिने मान्छे खै भन्ने कुरा पनि आयो नि, जवाब दिने मान्छे त अगाडिपट्टि छन् नि। पालिका स्तरीय मुद्दा पनि उठे, त्यसको लागि हामीले सम्बन्धित ठाउँमा लैजान्छौँ भनेर हाम्रो सहजकर्ता टिमले भनिहाल्यो। भने जब स्थानीय तहमा पारदर्शिता हुन्छ, सचिवजीले पालिकाबाट आएका सम्पूर्ण बजेट, पालिकाबाट आएको सम्पूर्ण पत्रहरू, विकासको पैसो, सेवा सुविधाको पैसो, सबै कुरा यदि अध्यक्षज्यूलाई बताउनु भएन, पारदर्शी गर्नु भएन भने वडा कार्यालय चल्दैन। मैले सम्पूर्ण कुराहरू कति अख्तियारी आयो, कति विकासको पैसो छ, कति तलब भत्ताको पैसो छ, कति के छ, कति के छ भन्ने कुरा मैले कार्यपालिकाले जानकारी गराएन भने त्यहाँ स्थिति अर्कै हुन्छ। यो योजनामा कति पैसो हो, त्यहाँ विनियोजन भएको 5 लाख छ, पब्लिकलाई छल्नको लागि चान्चुन चान्चुन 3.5 हो क्या हो भनेर टाल्दै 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 गयो भनेपछिमा त्यहाँ पारदर्शिता भएन। सबै पारदर्शिता त्यहाँ भन्नुपर्छ, सबै इस्टिमेट त्यहाँ पब्लिकले हेर्न पाउनुपर्छ। कति इस्टिमेट थियो, त्यो त्यहाँ बेस कति हाल्नुपर्ने थियो, ग्राभेल कति हाल्नुपर्ने थियो, पिच कति गर्नुपर्ने थियो, त्यो पब्लिकले हेरुन् भन्ने हिसाबले, त्यो बुझुन् भन्ने हिसाबले यो सार्वजनिक सुनवाई गरेको। तब पालिका सुन्दर हुन्छ। पालिका सुन्दर हुनको लागि पालिकामा पारदर्शिता हुनुपर्छ, पालिकामा जवाबदेहिता हुनुपर्छ, पालिकामा जवाबदेहिता हुनुपर्छ। अहिले लिखु गाउँपालिकामा भएका सम्पूर्ण कागजात संस्थाहरू जन मभन्दा पहिले भएका छन्, ती सबैको जिम्मेवारी मेरो हो। म अहिले छु नि, योभन्दा पहिले सबै भए गरेका कामकाज, सबै कामकाज जिम्मेवारी अध्यक्षज्यूको हो। यो जिम्मेवारी र उत्तरदायित्व, यसको उत्तरदायित्व मैले लिन्छु भन्ने भावना आफूमा हुनुपर्छ। हो, तब स्थानीय तह सुन्दर हुन्छ। एउटा नारीलाई सुन्दर बनाउनको लागि के के आवश्यकता पर्छ?
कना र त्यो मेकअप,
एउटा कुरा नि, कार्यालय पनि त्यस्तै हो।
कना र मेकअप,
हो, अनि कम्ती आवश्यकता पर्छ।
कना र मेकअप।
त्यस्तै विकास गर्नको लागि स्थानीय तहमा पैसो आउँछ, त्यसलाई पनि सिँगार पटार गरेर त्यसलाई पनि सुन्दर बनाउनुपर्छ।
राम्रै हो।
विकासको परिणाम राम्रो देखिनुपर्छ, कालोपत्रे राम्रो हुनुपर्छ, ग्राभेल राम्रो हुनुपर्छ, बिल्डिङ राम्रा बन्नुपर्छ। त्यो हो सुन्दरता भनेको। त्यसैले
सुन्दरता त्यस्तै
यो सार्वजनिक सुनवाईमा आजको दिन भनेको एकदम ल आज त चान्सै भयो, जाउँ आज र्याख र्याख्ती पारौँ भन्ने दिन हो त आजको त। त्यही र्याख र्याख्तीको जवाब दिन आएको हो म। यहाँ 12-13 जना हुनुहुन्छ, तैपनि समग्र वडा नम्बर 4 को प्रतिनिधित्व तपाईँहरूले गरेको हो। तपाईँहरूले सम्पूर्ण प्रकारको यहाँ प्रश्न सोध्नुपर्छ हामीलाई। हामीलाई त तपाईँहरूले त र्याख र्याख्ती पार्नुपर्छ अध्यक्षजीलाई, सचिवजीलाई, मलाई हो। अन्यथा चिया स्टलका गफहरू, चौतारीका गफहरूले कुनै कामकाजै गर्दैन।
तरकारी नै
र खै वर्षमा 3टा हुनुपर्ने सार्वजनिक सुनवाई यसपालि त भएन हौ, के भएको हो यो भनेर घचघच्याउनुहोस्। गत वर्ष त गरेनौँ, किन गरेनौँ? अब कोभिड थियो, कोभिडले गर्दा भएन, त्यो आफ्नो ठाउँमा छ। तर यस्ता कुराहरू हामीले गरिराख्नुपर्छ। अर्को कुरा, कुनै योजना सञ्चालन गर्नको लागि 5 लाख रुपियाँ आयो, हामी उपभोक्ता समिति गठन गर्छौँ। उपभोक्ता समिति गठन गरेकै दिन हामी अरू के गर्छौँ? अरू के गर्छौँ हामी? कोही यहाँ बस्नुभएको होला उपभोक्ता समितिमा? 11 जनाको उपभोक्ता समिति बनाउँछौँ। अरू के बनाउँछौँ हामी?
अध्यक्ष बनाउँछ।
ओ यस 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 यस, हेर्नु त, 9 जनाको 11 जनाको उपभोक्ता समिति बनायौँ। फेरि अझ त्यही दिन त्यही आमसभाले 3-4 जनाको अनुगमन समिति बनाउँछ। ल हेर्नुहोस् त, त्यो 2 करोडमा बनेको पुलको अनुगमन समिति खै, त्यसको त्यो सार्वजनिक सुनवाई खै? त्यो 5 लाखको हामी अनुगमन समिति पनि गठन गर्छौँ, उपभोक्ता समिति पनि गठन गर्छौँ। काम सम्पन्न भयो। काम सम्पन्न भइसकेपछि त्यो अनुगमन समितिको मिटिङ बस्नुपर्छ। अनुगमन समितिले ल ठिक छ, काम सम्पन्न भयो, सिफारिस उसले गर्नुपर्छ। फेरि उपभोक्ता समितिले सार्वजनिक सुनवाई गर्नुपर्छ, सबैलाई बोलाउनुपर्छ। यति बोरा सिमेन्ट लाग्यो, यति सरिया लाग्यो, यति कामदार लागे, यति लाग्यो भनेर सबै भन्नुपर्छ। त्यति सबै गरिसकेपछि पो पालिका जाने हो र। कम्ती दुःख छ। भन्नुको अर्थ सरकार, यो हाम्रो सरकार हो, हामीले अमूल्य मत दिएर छानिएका जनप्रतिनिधिहरू भएको नाताले पब्लिकको अधिकार के हुन्छ कि त्यसको बारेमा जान्ने र बुझ्ने, त्यसैले सार्वजनिक सुनवाई गरेको हुन्छ। समग्रमा मलाई वडा नम्बर 4 को भूगोल केही बुझ्दैछु, केही मलाई थाहा छैन। यो भविष्य भएको वडा हो। एकदम यहाँ एकदम उर्वर भूमि छ, यहाँ एकदम सभ्य सम्पन्न मान्छेहरू बस्छन्। यसको जिम्मेवारी, यसको विकास गर्ने जिम्मेवारी यहाँहरूकै काँधमा हो।
कुनै एउटा मान्छेले विकास गरेर सम्भव छैन, सामूहिक टिमले विकास गर्ने हो, राम्रो मन भावनाले विकास गर्ने हो, नियत सफा राख्ने हो। नियत सफा राखेपछि मात्रै विकास हुन्छ। र खास गरिकन यति राम्रो ठाउँ हुँदा हुँदै पनि यो एउटा बाथरुम जस्तै भयो भन्ने कुरा उहाँले राख्नुभएको छ नि, एकदम सही कुरो हो यो।
त्यही त
मैले भनिहालेँ, यस्तो प्रकारको फाँट आदि इत्यादि सबै राम्रो कुराहरू छ, पहुँच छ, बिजुली छ, सब स्टेसन छ, सबै कुराहरू छन्, तर पनि यहाँ मान्छे आइरहने हुनु पर्यो। त्यसको लागि यहाँ सम्भावनाहरूको स्थापना हुनु पर्यो, त्यो यहाँले बुझ्नु पर्यो।
तर अब कसरी
त्यो त राजनीतिक नेतृत्वले गर्नु पर्यो नि, त्यो त पोलिटिकल नेतृत्वले त
त्यो कुरा चाहिँ कसले
अब यहाँ त हामी नागरिकले झकझकाउनु पर्यो, राजनीतिक नेतृत्वले हेरिदिनु पर्यो।
गर्नु पर्यो।
यसो हो क्या, यसो
पहिल त हाम्रो
अब पटक पटक बिजुली जान्छ भन्ने कुरो यहाँले गर्नुभयो। यो विशुद्ध प्राविधिक पाटो हो, यो प्राविधिक कुरो हो। यसमा कुनै बेला बिजुली गएको राम्रो पनि हो, काहीँ कुनै मान्छेलाई करेन्ट लागेको होला, यहाँ बिजुली काट्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा होला, धेरै कुराहरू हुन्छन्। तर पनि घरिघरि किन जान्छ भन्ने कुरा यहाँले राख्नु एकदम राम्रो कुरो हो। यसको लागि हाम्रो पालिकाको नेतृत्वले यसको बारेमा बुझ्नुहुनेछ र मैले पनि कुरा पुगाउनेछु भन्ने म आश्वस्त गराउन चाहन्छु। यी नै कुराहरू हुन्। स्थानीय तहमा मैले कामकाज गरेको 15 वर्ष भयो। मैले 15 वर्ष स्थानीय तहमा कामकाज गरेको छु र स्थानीय तहमा जुन जिल्लामा म काम गर्थेँ सबैभन्दा पहिले सार्वजनिक सुनवाई गर्ने प्रमुख प्रशासनिक अधिकारी मै हुन्थेँ। गल्ती गरेको डर, नराम्रो गरेको डर, अन्यथा पब्लिकसँग के को डर? पब्लिकसँग त मजाले कुराकानी गर्नुपर्छ, मजाले छलफल गर्नुपर्छ पब्लिकसँग त, यो पो हो त काम गर्नु भनेको भनेर भन्ने मान्छे हो। त्यसो भएको हुँदा यहाँ आएर मैले ठ्याक्कै 2 हप्तामा दुईवटा सुनवाईको फेला परेँ, यहाँहरूसँग परिचय भयो, धेरै खुसी लाग्यो। अझै पनि हामी सँगै छौँ, सँगै आउनुहोला, सँगै बस्नेछौँ, कामकाज गर्नेछौँ। अब कति बसिन्छ, अब निर्वाचन पनि आउँदैछ, केही समयपछि आचार संहिता लागू हुँदैछ। यदि कुनै नयाँ प्रकारका योजनाहरू छन् भने छिटो सम्झौता गर्न आउनुहोस्। सबैका इच्छा चाहनाहरू धेरै हुन्छन्, एकजनाको लागि खाना आएको हुन्छ, 10जनालाई बाँड्नुपर्ने हुन्छ। पालिकाको पनि आफ्नै एउटा दुःख छ। अब हाम्रा चाहना त थुप्रो छन्, पब्लिकहरू धेरै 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 बुझ्ने भइसके, यतिसम्म बुझ्ने भइसके कि यति बुझ्ने भइसक्यो। यति एउटा कुरा भनौँ यहाँहरूलाई म, हाम्रो उतातिर एउटा उखान छ के, नदी तर्न गयौँ हामी, घुँडासम्म आयो, त्यसलाई जँगारै तर्दैछ भन्छ नि, जँगार भन्छ नि, जँगार नेपाली भाषा नै हो त्यो।
यति बुझ्यो भने ठाउँ त्यो भयो।
अलि माथि यहाँसम्म कमरसम्म पुग्यो, जँगारै तरिरहेछ भन्ने भयो होइन। अलि अलि यहाँ माथिकोसम्म पुग्यो, म जँगारै तरिरहेको छु भन्ने भयो। अब नाकभन्दा माथि पुगिसक्यो भने के को जँगार, त्यसपछि त माथि मरिहाल्यो नि, बगिहाल्यो नि। त्यही हो, ठिकैसम्म पब्लिकले पनि जागरुक भएको राम्रो। यति जागरुक भइसके पब्लिकहरू कि हामीलाई काम गर्नै गाह्रो, यस्तो पनि समस्या भइरहेको छ। त्यस्तो छ, हामीले आफ्नो लोकल हिसाबले काम गर्नुपर्छ, विश्व परिवेशमा सोच्नुपर्छ भन्छ भन्ने एउटा विद्वानले भनेको छ। विश्व परिवेशमा सोच, लोकल परिवेशले काम गर भन्छ। हामी विश्व परिवेशमा सोच्ने हो, चौघडाको अवस्था के छ, त्यसरी काम गर्ने हो हामीले। यो कुराहरू यहाँसँग राख्दै आज यहाँसँग मैले कुरा गर्ने मौका पाएँ। आफ्नो गाउँठाउँमा आएको योजना बजेटलाई सफलतापूर्वक 100% कार्यान्वयन गर्नमा यहाँको ठुलो योगदान हुनेछ भन्ने अपेक्षाका साथ यो सार्वजनिक सुनवाईको उत्तरोत्तर सफलताको कामना गर्दै अघि म माथि भन्न बिर्सेँ, हाम्रो यो मखमली मिडिया कति राम्रो नाम, यो मिडियालाई म एकदम धन्यवाद दिन चाहन्छु।
प्रशासकीय अधिकृत महेश बहादुर बमज्यूलाई धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम सार्वजनिक सुनाइको लगभग आजको अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ। लिखु गाउँपालिका वडा नम्बर 4 बाट आर्थिक वर्ष 2078-79 को दोस्रो चौमासिकमा सम्पादित कार्यहरू तथा नागरिकहरूलाई प्रदान गरिएको सेवाको बारेमा आज हामीले यहाँ बुझ्यौँ, बुझायौँ, कति सफल भयौँ कति भएनौँ त्यो हामी आफै मनन गर्नेछौँ। हामी सँगै छ वडा कार्यालय, हामी सँगै छ गाउँपालिका, हामी हाम्रो नजिकको सरकारको रूपमा सञ्चालन भइरहेको छ। केही जिज्ञासाहरू छन् भने वडामा आएर सोध्न सक्नुहुन्छ। आफ्नो टोल टोलमा जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी कर्मचारीहरू हुनुहुन्छ। आफ्नो जिज्ञासा राख्नको लागि आफ्नो कुनै अभाव छ, त्यसै गरी आफ्नो टोलको आफ्नो ठाउँको विकासको लागि अझै केही योजनाहरू पारिदियोस् भन्ने चाहना राख्नुहुन्छ भने पनि कुनै निर्धक्कको साथ भन्न सक्नुहुन्छ, मेरो आग्रह पनि रहेको छ। त्यसै गरी हामी काम गरिराख्दाखेरि उपभोक्ता समिति बनाउँछौँ, उपभोक्ता समितिले काम गरिरहेको हुन्छ। वरिपरि रहेका नागरिकहरूले टुलु टुलु हेरिरहेको पनि देख्छौँ हामी। कुनै काम बिग्रिरहेको छ भने फलानुले गर्नुपर्ने हो त्यो काम, हामीले किन वास्ता गर्ने भन्ने पनि गरिरहेका छौँ। त्यस्तो होइन, हामी नागरिक आफै पनि जागरुक बन्नुपर्छ हाम्रो गाउँ टोल ठाउँ बनाउनको लागि पनि भन्ने आग्रह गर्न चाहन्छु। र कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि भएको भए माफी चाहन्छु। र कार्यक्रमको अन्त्यमा आजका यस कार्यक्रमका सभापति कार्यवाहक अध्यक्ष पदम बहादुर राईज्यूलाई आजको सार्वजनिक सुनाइ कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म बिदा भएँ, नमस्कार।
जो छ हामीले आज यो सार्वजनिक सुनाइ तिठा मिठा कुराहरू बुझे, तिठा मिठा नहुन अलिक बाध्यता भएर बोल्नै पर्ने कुरा छ। म त एक इन्ची पनि रिसाउने हो, जति समस्या आउँछ त्यसको सके हल गर्छु, नसके बुझाउँछु। आदरणीय मित्र, यो गर्नुपर्ने गरेन लुक्यो भने त विकासै हुँदैन। वास्तविक कुरा के भन्दाखेरि हो, हामी साथीले भनिसक्नुभयो, मेरे बहिनीले भनिसक्नुभयो कि एउटा योजना आउँछ, योजना आइसके पश्चात फलाना बहादुरले ल्यायो, त्यसमा हामी किन रेखदेख गर्नु पर्यो, के गर्छ गर्छ, त्यसै गर्छ भनिदिने अवस्था। त्यसमा क्वालिटी इस्टिमेट अनुसार रकम आएकोमा त्यो क्वालिटी निर्माण हुन्छ कि हुँदैन, हामीले हेर्नुपर्ने कर्तव्य पालन आफ्नो ठाउँको विकासको लागि के ल्यायो, 3 करोड रकम ल्याएको जुन जसले केन्द्रबाट ल्यायोस् कि प्रदेशबाट ल्यायोस् कि जसबाट ल्याउन, त्यो रकम भने हाम्रो स्थानीय बासिन्दा लिखु 4को सम्पत्ति सोध्नु पर्यो कि मैले भन्छु कि फलाना मन्त्रीले दियो, फलाना संसदले दियो, यो कुनै आवाज नहोस्। यो लिखु 4 जति जति रकम आउँछ त्यति त्यति यहाँको विभिन्न दल पार्टीको चाहिँ यो सम्पदा सम्पत्ति हो, त्यसरी ठानेर चाहिँ यो विकास निर्माण भयो भने यो लिखु 4 5 वर्षमा 50% भयो भने अर्को सम्पन्न भएर विकास गर्ने ठाउँ भने पैसै लाग्दैन जस्तो लाग्छ मलाई त। यहाँ के छ, समतल भूभाग छ, यहाँ रमणीय स्थल छ, यहाँ डाँडाकाँडा भन्नु नै एउटा हाम्रो भण्डारी थुम्को हो, त्यसलाई चारैतिर घुमाएर पर्यटक क्षेत्र लगानी गर्ने हो भने यो हाम्रो स्वर्ग जस्तो स्थित भएको, दुईतिर चारतिर लिखु भएको ठाउँ, यो पानीको खाँचो नभएको ठाउँ भन्नु पर्यो। पानी खाँचो त खोलामा छ तर यहाँ छैन मात्रै त्यति मात्रै, किन डाँडा काँडा नभएको हुनाले खानेपानीको असुभाव भएको। जब पानी हामीले ल्याउनु पर्यो सुर्तीमा लिएर आउनु पर्यो, अलिकति भएको यहीँकै पुरानाले त्यति भरसेक गरिरहेको छ। त्यस अर्थार्थ यहाँ कुनै साथीहरूले पनि गुनासो पोख्नुपर्छ, गुनासोको समाधान गर्नुपर्छ। त्यसर्थ जसले ल्याए पनि रामबहादुर ल्याएपछि कालबहादुर ल्याओस्, त्यो ल्याएको रकम त्यो विकास निर्माण कतिको सैद्धान्तिक हुन्छ त्यो भावनाले रिसाएर होइन, कराएर होइन, ल यसमा त यसरी भएन, यसमा गर्नु पाए कस्तो होला, यस्तो ढङ्गको सुझाव भयो भने लिखु 4 कुनै कमी हुने छैन, हुन्छ नै। यो लिखु 4मा सबभन्दा विकास निर्माण भनेको यो लिखु 4 हुन्छ। यसलाई हेर्ने चारैतिरबाट, पारीबाट हेर्ने, वारीबाट हेर्ने, जहाँ हेर्ने जताबाट हेरे पनि यो ठाउँ स्वर्गमय छ। तसर्थ प्रत्येक क्षेत्र बनायो भने भण्डारी थुङ्गामा समतल बनाउने, त्यहाँ उता हेरे थानी झरेबाट देखिने, यता हेरे आफ्नो फाँट देखिने, तलतिर हेरे ढिकुरे फाँट देखिने, त्यही अगाडि यो चौरा फाँट देखिने। त्यहाँ माथि हेऱ्यो भने आफ्नो घरको एउटा भाँडा पखालेको किसानले चेलीबेटीले भाँडा पखाले पनि चिनिने ठाउँ त्यो हाम्रो भण्डारी थुङ्गो हो। जानु होला, हेर्नु होला। त्यसर्थ यस्तो रमणीय स्थल भएको ठाउँ हामी सबै साथीभाइ, हाम्रो यहाँको अभिभावक, हाम्रो यहाँको जनता मिलेर यस ठाउँलाई उर्वरा शक्ति लैजानुहुन्छ भन्दै मेरो आज यस कार्यक्रमको समापन घोषणा गर्दछु। धन्यवाद।